वैचारिक पक्षबारे आफ्ना भनाइहरू राखिदिनु हुन हामी सबैका आदरणीय व्यक्तित्व हर्कमान तामाङ सरलाई हार्दिक अनुरोध गर्दछु। अबको समय आदरणीय व्यक्तित्व हर्कमान तामाङ।
धन्यवाद कार्यक्रमका सञ्चालकज्यू। यस ऐतिहासिक महत्त्वको गरिमामय कार्यक्रमका आदरणीय अध्यक्षज्यू, श्रद्धेय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, यहाँ सहभागी हुनुभएका मोरङ सुनसरीका प्रतिनिधि साहित्यकार मित्रहरू, आज यो चाडको मुखमा एउटा रमाइलो, महत्त्वपूर्ण र सान्दर्भिक विषयमा उपस्थित हुने, सुन्ने, सुनाउने अवसर दिनुभएकोमा बेलबारी साहित्य विकास समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैलाई र यहाँहरू मार्फत सबै हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो रमाइलो तिहारको हार्दिक मङ्गलमय शुभकामना पनि जनाउन चाहन्छु। यो आज लोकार्पण भएको पुस्तकको बारेमा यावत छलफल, चर्चा, परिचर्चा भइसकेको छ। सामान्यतया हामी सबैले राम्रो मान्छे भन्ने कुरामा सबैको आफ्नो आफ्नो परिभाषा, आफ्नो आफ्नो बुझाइ र आफ्नो आफ्नो धारणा रहेको हुन्छ। मैले राम्रो ठानेको अरूलाई राम्रो नहुन पनि सक्छ, अरूले राम्रो ठानेको मलाई अथवा अरू कसैलाई नराम्रो लाग्न पनि सक्छ। साहित्य पनि करिब करिब त्यस्तै हो। धेरै अगाडि जुन बेलामा मुद्रण यन्त्रको आविष्कार भएको थिएन, पुस्तकहरू छापिने चलन चलेको थिएन, हातले लेखेर प्रचार गरिएका सामग्रीहरू अत्यन्त सीमित हुने गर्थे। त्यस बेलामा साहित्य भनेको बिल्कुल मनोरञ्जनको लागि हुने गर्दथ्यो। क्रमशः समाजमा परिवर्तन हुन थाल्यो र साहित्य मनोरञ्जनको लागि मात्रै सीमित हुनु हुँदैन, साहित्यले सन्देश दिनुपर्छ, साहित्यले समाजलाई धेरै चिजहरू दिनुपर्छ, समाजलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यता विकास भएको कारणले गर्दाखेरि वैदिक साहित्य लेखियो। धेरै पुस्ता पुस्ताका ऋषिमुनिहरूले क्रमशः गर्दै थुप्रै वेदहरू, पुराणहरू लेखे र नेपाली समाज, विशेष गरेर हिन्दू समाज तिनै वेदले निर्देशित गरेको सिद्धान्तमा आधारित छ र हामी अक्सर गरेर वेदका, पुराणका कथाहरू सुन्ने गर्दछौँ। तर अहिले वैदिक साहित्य पनि धेरै पुरानो भइसक्यो, साहित्य धेरै अगाडि आइसकेको छ र यस बेलाको मान्यता अलिक फरक रहेको छ। पहिला साहित्यलाई समाजको दर्पण भनिन्थ्यो, समाजको ऐना भनिन्थ्यो, तर आजकल त्यसलाई अर्को ढङ्गले पनि अर्को ढङ्गले पनि बुझ्न सकिन्छ। साहित्य वास्तवमा मानव हृदयको, मानव आत्माको आवाज हो, चित्र हो, छवि हो। मानिसले, लेखकले, कविले जे विचार गर्दछ, जे कुरामा ऊ संवेदनशील हुन्छ, उसले त्यही कुरालाई सकेसम्म उसको संवेदना अनुसारले जस्ताको तस्तै लेख्ने गर्दछ। र यो पनि उसको साहित्यकारको, कविको, लेखकको वेदना, संवेदना, उनको बुझाइ, चिन्तन उनको लेखनीबाट बाहिर आएको हुन्छ। अहिले त्यसैले गर्दाखेरि अहिलेको लेखकहरूले, अहिलेको साहित्यकारहरूले आफ्नो आत्मरञ्जनको लागि, मनोरञ्जनको लागि, आत्मतुष्टिको लागि मात्रै लेख्ने होइन। प्रकृतिले नै, प्रवृत्तिले नै मानिसलाई गतिशील बनाएको, प्रगतिशील बनाएको छ। मान्छे सानैदेखि राम्रो चिज मात्रै खोज्छ, राम्रो चिज मात्रै उसलाई मनपर्छ, राम्रोदेखि अझै राम्रो, सबैभन्दा राम्रो भन्ने कुराको खोजी हुन्छ। त्यसले मानिसमा विभिन्न खालको प्रवृत्ति, वृत्तिहरूको विकास हुन्छ, बानी र सामाजिक व्यवहारहरूको विकास हुन्छ। त्यसैले गर्दाखेरि राम्रो केलाई भन्ने, अझै राम्रो केलाई भन्ने र मानिसले खोजेको राम्रो चाहिँ के हो भन्दाखेरि साँच्चै भन्ने हो भनेदेखि जीवनको, समाजको सौन्दर्य, जहाँ भोकको डर नहोस्, जहाँ रोगको डर नहोस्, जहाँ कुनै किसिमको भय पनि नहोस्, त्यस्तो खालको जीवन अथवा जीवनको सौन्दर्य अति उत्कृष्ट, अति माथिल्लो उचाइको सौन्दर्य भनेको त्यस्तो हो जहाँ भोकको डर छैन, रोगको डर छैन, कसैले केही गर्ला कि भन्ने डर छैन, मान्छे पूर्ण रूपले स्वतन्त्र, सुखी र समृद्ध हुन्छ। त्यही नै मानव जातिको उहिले सुरुदेखि अहिलेसम्मको उसले गरिराखेको प्रयास, प्रयत्न, उसको अभियानको उद्देश्य चाहिँ त्यही सौन्दर्य प्राप्त गर्नु हो, त्यही समृद्धि प्राप्त गर्नु हो र त्यसको लागि हामीले लेख्नुपर्छ भन्ने मलाई लाग्दछ। अहिले जुन बेलामा हामी यो कार्यक्रम गरिराखेका छौँ, करिब एक महिना अगाडि मात्रै हाम्रो मुलुकमाथि ठुलो आक्रमण भएको थियो। यस्तो आक्रमण कि युक्रेनमाथि रसियाले जस्तो आक्रमण गर्यो, हामीमाथि पनि त्यस्तै आक्रमण भयो। वास्तवमा नेपाल तहस नहस भएको छ। यसबाट के अर्थ लगाउनु पर्छ भने हाम्रो डरलाग्दो शत्रु रहेछ, कहीँ रहेछ। हामीले केही नगरिकन एकाएक नेपालमाथि, नेपालको इतिहासमाथि, नेपालको सभ्यतामाथि, नेपालको इतिहास, पुरातत्व, नेपालको संस्कृतिमाथि त्यस्तो डरलाग्दो अतिक्रमण भयो र हाम्रा सारा तथ्याङ्कहरू, पुरातत्वको सामग्रीहरू, इतिहासहरू नष्ट भएको अवस्था छ। अझै यसले एकदमै कहाली लाग्दो अवस्थाको सिर्जना गरेको छ। यो अवस्थामा हाम्रा कलमहरू कता निर्देशित हुनुपर्छ भन्ने कुरा पनि सोच्नु नितान्त जरुरी छ भन्ने मलाई लाग्छ। यो घटनाबाट मलाई के लाग्छ भने हामी आफ्नो देश, आफ्नो राष्ट्रप्रति जिम्मेदार, एकदम संवेदनशील जस्तो हुनुपर्ने नागरिक त्यस्ता रहेनछौँ। हाम्रा यहीँ गाउँमा आएर गाविस वार्ड कार्यालयहरू जलाइए, महत्त्वपूर्ण कागजहरू जलाइए। त्यसको परिणामले ग्रामीण जनताले दुःख कष्ट समस्या भोग्नु परिराखेको छ। तर वरिपरिका मानिसले भेला भएर यो त के गर्ने, यो घरले, यो भवनले तिम्रो के बिगार्यो, कसको के बिगार्यो, यो त कसैको केही गरेको छैन। कसैको शत्रुता छ भने, मन नपरेको छ भने त्यो त मान्छे हो। आक्रमण मान्छेलाई गर्नुपर्छ। र यो डिजिटल युगमा प्रत्येक मान्छे पढेर पनि एकदम अत्याधुनिक प्रविधिहरू प्रयोग गर्ने अवस्थामा पुगिसकेको मान्छेले यस्तो अमानवीय, एकदम नृशंस, क्रूर आक्रमण गर्ने, सबै तोडफोड गर्ने, जलाउने, मान्छे मार्ने, बालबालिकाहरूको हत्या गर्ने, यो बहुतै डरलाग्दो घटना हो। यस्तो घटना अब यो घटनाले हामीलाई तर्साएको छ। साँच्चै गम्भीर चिन्ता गर्ने नेपालीहरू चिन्तित छन्। हाम्रो भविष्य के हुने हो, नेपालको भविष्य के हुने हो भन्ने प्रश्न उठेको छ। यो अवस्थामा यो देशको भविष्य, यो देशको अस्तित्व, यो देशका जनताको भावी सन्तानको रक्षा, यसको लागि पनि हाम्रो कलम त्यतातिर निर्देशित हुनुपर्छ भन्ने लाग्छ। हामी आफ्नो निजी स्वार्थमा मात्रै केन्द्रित हुँदैनौँ। हाम्रो देश हाम्रो लागि महान हो। हाम्रो देशको रक्षा गर्नु हाम्रो कर्तव्य हो। हामी सबै सचेत नागरिकहरू एकताबद्ध भइकन देशको अग्रगति पनि गर्नुपर्छ, अग्रगतितिर लैजानुपर्छ। देशको रक्षाको लागि देश समृद्ध भयो भने, देश बलियो भयो भने हामी पनि समृद्ध हुन्छौँ, हाम्रो पनि सुरक्षा हुन्छ भन्ने भावना दिएर जनतालाई सुसूचित गर्नुपर्ने, जनतालाई एकीकृत गर्नुपर्ने, सङ्गठित गर्नुपर्ने र सारा नेपालको करोडौँ जनतालाई देशभक्त बनाउनु पर्ने, मुखको ओठे देशभक्त होइन, साँच्चैको वास्तविक देशभक्त बन्ने, देशको लागि शहीद हुने, देशको लागि समर्पण गर्ने, देशको लागि लड्ने, त्यस्तो निर्माण गर्ने, त्यस्तो मानसिकता, त्यस्तो संस्कृति बनाउने तर्फ यतिखेरको अवस्थाले हाम्रो साहित्यकारहरूलाई आग्रह गरिरहेको छ जस्तो मलाई लाग्छ। यद्यपि आज जुन विमोचित पुस्तक छ त्यसले हाम्रो पुरानो अवस्था, हाम्रो एकदम अविकसित अवस्था, हाम्रो एकदम पछौटेपन, हाम्रो समाजको पछौटे अवस्थालाई चित्रण गरेको छ र त्यसको विरुद्धमा अभियान छेडेर त्यो पछौटेपनलाई हटाएर हाम्रो जीवनलाई विज्ञान सम्मत बनाउनुपर्छ। वैज्ञानिक विचारहरू, वैज्ञानिक जीवनशैली, वैज्ञानिक विचार पद्धतिलाई हामीले अपनाउनु पर्दछ भन्ने यो कृतिले, यो कथाले चाहिँ हाम्रो पाठकहरूलाई, पाठकहरू मार्फत नेपाली जनजीवनलाई, नेपाली समाजलाई उठाउने र सबै नेपालीको समृद्ध जीवनको, सौन्दर्यपूर्ण जीवनको समाजको परिकल्पनालाई साकार पार्नको लागि हामीले अन्धविश्वासबाट मुक्त हुनुपर्छ। वैज्ञानिक प्रणालीसँग हामी हाम्रो जीवनलाई सम्बद्ध बनाउनुपर्छ भन्ने सन्देश प्रस्तुत कथा सङ्ग्रहले दिएको छ। यद्यपि हामी पाउँछौँ हाम्रा वरिपरि यहाँ त भूत प्रेतको कुराहरू मात्रै छन्, तर नेपाली जनतालाई थुप्रै कुराहरूले पछौटे बनाएको छ। सबै सबै मानिसहरू पूजा गर्दछन्, आराधना गर्दछन्, मन्दिरमा धाउँदछन्, तीर्थमा धाउँदछन्, ईश्वर भक्ति गर्दछन्, शक्तिको अहिले अब हिजो अस्ति दुर्गा पूजा, दुर्गा देवीको पूजा गरियो, अब तिहारको होइन अरू देवता देवीहरूको पूजा, लक्ष्मीको पूजा गरिन्छ। तर वास्तवमा के हो त? वैज्ञानिक दृष्टिकोणले हेर्ने हो भनेदेखि जुन कुरालाई अनुभव गर्न सकिन्न, भेट्न सकिन्न, छाम्न सकिन्न, जसलाई प्रमाणित गर्न सकिन्न, त्यसलाई अपनाउनुको कुनै औचित्य छैन। त्यसलाई अपनाइराख्नाले हाम्रो पछौटेपन, हाम्रो संस्कृतिको पछौटेपन नै साबित हुन्छ, प्रमाणित हुन्छ। मान्छे किन यसरी देवता देवीको भरोसा गर्छन्, ईश्वरको पूजा गर्दछन्, प्राप्तिको लागि प्रयास प्रयत्नहरू गर्दछन्, अनेक अनेक किसिमको कृत्यहरू गर्दछन्, किनभने त्यसमा उसको स्वार्थ छ। यही जीवनमा पनि एकदमै फलिफाप होस्, राम्रो होस्, आशीर्वाद प्राप्त होस् भन्ने कामना हुन्छ। अनि मरेपछि पनि स्वर्गमा बास पाऊँ भन्ने उसको अपेक्षा हुन्छ। त्यसको लागि नै यी शक्तिहरूको अगाडि जनता मान्छे झुक्दछन् र शक्तिको अगाडि झुक्ने, सत्ताको अगाडि लम्पसार पर्ने, त्योसँग सबै थोक छ, त्यसले दिएको कुरामा चित्त बुझाउने अनि त्यसको सेवा गर्ने यो दास मानसिकताबाट नेपाली समाज मुक्त हुन सकेको छैन। त्यसैले गर्दाखेरि हिजोको सामन्तवादको अवस्थामा सामन्तहरूले जे जति दिन्छन् त्यसमा सन्तुष्ट हुने, अगाडि बढ्ने विचार नगर्ने त्यो सामन्ती संस्कृतिको परिचय थियो। अब पुँजीवाद हाबी भएको छ, पैसा नै सर्वे सर्वा भएको छ, पैसाले मान्छेलाई बसाउँछ उठाउँछ। यो भर्खरको घटनामा हैन तहस नहस त भयो, तर कसले गर्यो? त्यो विदेशीले गरेन, युक्रेनमा रुसले जस्तो गरेन। त्यो जलाउनेहरू नेपाली नै थिए, मार्नेहरू नेपाली नै थिए, तर विचार विवेक भन्ने हाम्रो जीवनबाट व्यवहारबाट गायब भएको अवस्था छ। यस कारणले गर्दाखेरि हामी त्यो अज्ञात भेट्न पनि नसकिने, अनुभव गर्न पनि नसकिने, प्रमाणित गर्न पनि नसकिने त्यस्ता शक्तिहरूको पछाडि लाग्ने नभई वैज्ञानिक शक्ति, वैज्ञानिक विकास, वैज्ञानिक विचारहरूको पछि लाग्नु पर्दछ भन्ने कुरो चाहिँ पुस्तकको सन्देश छ। अझै पनि धेरै कुराहरू छन् हाम्रा साहित्यकारहरूले, खास गरेर प्रगतिशील साहित्यकारहरूले गर्नुपर्ने, लेख्नुपर्ने, चिन्तन गर्नुपर्ने र समाजलाई दिनुपर्ने कुराहरू अरू धेरै छन्। हाम्रा प्रतिभाशाली लेखक इरन राई, उहाँको विशिष्टता के छ भने हरेक कुरा छिटो, नवीनतापूर्ण, नयाँ प्रयोग, नयाँ चिन्तनले भरिपूर्ण भएर आउँछ र त्यस कारणले गर्दा आगामी उहाँका कलमबाट नेपाली समाजको अहिलेको अवस्थाबाट अगाडि बढाउनको लागि अर्को के कुरा, अर्को कुन पक्ष चाहिँ कमजोर छ त्यसलाई उचाल्नु, त्यसलाई सबल बनाउनुको लागि उहाँको कलम सक्रिय होस्, हुनुपर्दछ, प्रखर हुनुपर्दछ र त्यसले हाम्रो पछौटे नेपाली समाजलाई अगाडि बढ्नुको लागि ऊर्जा दिन सकोस्, त्यस्तै कृतिहरूको अपेक्षा साथ म उहाँलाई शुभकामना ज्ञापन गर्दै यहाँहरूलाई सबैलाई पनि धन्यवाद भन्दै मेरो भनाइ समाप्त गर्छु। धन्यवाद, नमस्कार।